अलि नजिक राख्ने,
यहाँहरूलाई मैले अब प्रश्न गरेँ।
नजिक राख्ने।
त्यसपछि विभिन्न निकाय।
लुम्बिनीलाई यो युनेस्कोको विश्व सम्पदाको मूल्य मान्यता र परम्परा विपरीत त्यहाँ कामहरू भए, जसको कारणले गर्दाखेरि अब लुम्बिनी चाहिँ निकट भविष्यमै यो खतराको सूचीमा चाहिँ यो जाँदैछ भन्ने किसिमको केही अलि चेतावनीमूलक कुराहरू आएका छन्, जसको बारेमा हामीले आफ्नो तर्फबाट यदि लुम्बिनी विकास कोषबाट त्यसको कुनै युनेस्कोको मान्यता विपरीत, त्यसको नर्म्स विपरीत कुनै कामहरू भएका छन्, निर्माणसँग सम्बन्धित कामहरू भएका छन् या अन्य कुनै त्यस्ता कामहरू भएका छन् भने त्यसलाई हामीले रोक्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने हिसाबले सचेतता गराउने काम हाम्रो तर्फबाट भएको छ। म आफै पनि उपस्थित भएर पटक पटक सचेत गराउने काम मैले गरेको छु। तर पनि फेरि के हो भने हामीले मात्रै सचेत गराएर त्यो काम फत्ते गर्न सक्ने खालको अवस्था छैन। मैले बुझिराखेको छु, अहिले पनि यो युनेस्को, यो लुम्बिनीलाई युनेस्कोको यो खतराको सूचीमा प्रवेश हुन नदिनको निमित्त हामीले केही कूटनीतिक पहलहरू पनि गर्नुपर्ने खालको अवस्था छ। र म सम्बन्धित खास गरिकन यो पुरातत्व विभागका साथीहरूलाई त्यतातिर ध्यान दिनको निमित्त म अनुरोध गर्न चाहन्छु र त्यस कामको नेतृत्व हाम्रो श्रीमान सचिवज्यूले गर्नुहुनेछ। र यसभन्दा पछि अब यो मन्त्रालयको नेतृत्व सम्हालेर जो मन्त्री आउनुहुन्छ उहाँले पनि त्यस कामले निरन्तरता दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अर्को चाहिँ लुम्बिनीकै सवालमा भन्नुपर्दाखेरि यो केन्द्र टाँगिएको यो गुरु योजनाको जो बाँकी काम सम्पन्न गर्नुपर्ने छ, त्यहाँ अहिले भौतिक प्रगतिको हिसाबले 82% भन्दा केही बढी काम सम्पन्न भएको छ, तर आर्थिक प्रगति ज्यादै न्यून छ। त्यो न्यून रहेको आर्थिक प्रगतिलाई हामीले कसरी पुरा गर्ने भन्ने हिसाबले यो मन्त्रालयले पनि ध्यान दिनुपर्नेछ, लुम्बिनी विकास कोषको पदाधिकारीले पनि त्यसलाई चाहिँ ध्यान दिनुपर्नेछ भन्ने कुरा चाहिँ म यहाँ थोरै स्मरण गराउन चाहन्छु। र त्यति मात्रै होइन, यो लुम्बिनीसँग जोडिएका अन्य जस्तो त्यहाँ तिलौराकोट छ, त्यहाँ चाहिँ देवदह छ, त्यहाँ अन्य थुप्रै चाहिँ अब यो सांस्कृतिक सम्पदाहरू छन्, ऐतिहासिक सम्पदाहरू छन्, ती सबैलाई एकीकृत गर्ने हिसाबले हामीले थप अर्को चाहिँ लुम्बिनी बृहत गुरु योजना पनि चाहिँ निर्माण गर्नुपर्ने खालको आवश्यकता चाहिँ मैले महसुस गरिरहेको छु। त्यसो गर्न सक्यौँ भने मात्रै चाहिँ हामीले लुम्बिनीलाई वास्तवमै जसरी विश्वभरिका शान्तिकामी जनसमुदायलाई लुम्बिनीमा हामीले ल्याउने सपना देखिरहेका छौँ र लुम्बिनीको माध्यमबाट धार्मिक पर्यटकहरूलाई भित्र्याउने हामीले जुन सपना देखिरहेका छौँ त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। अरू एउटा कुरो चाहिँ के भने यो पशुपति मन्दिरमा दर्शनार्थीहरूको सुविधाको लागि पशुपतिनाथ मन्दिरको चारै ढोका बिहान 4 बजेदेखि 8 बजेसम्म खोल्ने नयाँ निर्णय गरेका छौँ हामीले। त्यहाँको चाहिँ अब सदस्य सचिव, त्यहाँका चाहिँ अब पदाधिकारीहरूको सल्लाहमा अब सुझाव अनुसार, सल्लाह अनुसार, सुझाव अनुसार र उहाँहरूको सहयोगमा हामीले एउटा त्यो निर्णय गरेका छौँ। जबकि योभन्दा अगाडि चाहिँ 6 बजे के अरे बिहान 8 बजेपछि मात्रै खोल्ने र त्यहाँको दर्शनार्थीहरूलाई असुविधा हुने खालको जुन स्थिति थियो त्यसको अन्त्य गरेर हामीले बिहान 4 बजेदेखि बिहान 8 बजेसम्म खुला गर्ने एउटा थप निर्णय गरेका छौँ। त्यो निर्णयले गर्दाखेरि त्यहाँ पशुपतिको दर्शनार्थीहरूलाई राम्रो सजिलो भएको छ भन्ने प्रतिक्रिया आएको छ। र अर्को कुरा चाहिँ के भने यो पशुपति क्षेत्रमा दर्शनार्थीहरूलाई निःशुल्क भोजन प्रसादको व्यवस्था गर्ने भन्ने कुरामा पनि हाम्रो छलफल भइरहेको थियो। त्यससँग सम्बन्धित तयारी गर्ने उद्देश्यले हामीले प्रतिवेदन तयार गर्ने एउटा चाहिँ प्रतिवेदन मस्यौदा समिति, प्रतिवेदन मस्यौदा समिति पनि होइन, प्रतिवेदन लेखन समिति पनि हामीले तयार गरेका थियौँ र उहाँहरूले प्रतिवेदन पेश गरिसक्नु भएको पनि छ। त्यसको अध्ययन गर्न मात्रै बाँकी छ। अध्ययन गरेर त्यो के कति चाहिँ उहाँहरूको प्रतिवेदन के कति वस्तुवादी छ, वैज्ञानिक छ र त्यस अनुरूप हामीले त्यो निःशुल्क प्रसाद भोजनको व्यवस्था गर्न सक्छौँ या सक्दैनौँ भन्ने हिसाबले त्यसलाई अन्तिम निष्कर्ष दिन बाँकी छ। त्यस सम्बन्धमा हाम्रो श्रीमान सचिवज्यू पनि यहाँ अहिले सदस्य सचिवज्यू पनि यहाँ आउनुभएको थियो। श्रीमान सदस्य सचिवलाई पनि के अरे सचिवज्यूलाई पनि यस सम्बन्धमा जानकारी छ।